नेपाल चाहिँ सोझोहरूको लागि, नेपालमा सोझो भएर काम छैन।
तपाईँको एक्सपिरियन्स अनुसार कसैलाई लाइक हुन्छ नि, कतिको चाहिँ के हुन्छ भन्दाखेरि पैसा बच्दै बच्दैन कि। सो पैसा बच्दै नबचेको केसमा चाहिँ के गर्यो भने चाहिँ पैसा बचाउन सकिन्छ जस्तो लाग्छ?
तिन चारवटा तरिका छन्। पहिलो, पैसा किन बच्दैन भन्ने कुरा होइन। ल ठिक छ, पैसा बच्दैन, पैसा किन बच्दैन त? मेबी तपाईँले इम्पल्सिभ स्पेन्डिङ गरेर होला, जे देख्यो त्यही किन्न मन लाग्छ होला। अब त्यो कन्ट्रोल गर्नु पऱ्यो होइन। त्यो कसरी थाहा हुन्छ त? त्यो भनेको त्यही रेकर्ड मेन्टेन गरेर थाहा हुन्छ नि त। सो रेकर्ड मेन्टेन गर्नु, यदि पैसा बचेको छैन भने त रेकर्ड त गर्नै पऱ्यो के।
ट्र्याक गर्नु पऱ्यो। फर्स्ट स्टेपै त्यही हो, पैसा जोगिरहेको छैन, ट्र्याक गरिहाल।
किनभने ट्र्याकै नगरिकन मेरो केमा गइरहेछ होइन, कुन दुलोबाट चाहिँ बढी पानी गइरहेछ थाहा हुँदैन नि त। त्यही भएर त्यो गऱ्यो भने चाहिँ एकदमै इफेक्टिभ हुन्छ। अनि अर्को कुरा चाहिँ के अरे, विशेष गरी स्यालेरी आउनेवाला तपाईँको जब छ भने चाहिँ जे जति स्यालेरी छ नि सुरुमै त्यो सेभिङको लागि, इन्भेस्टिङको लागि छुट्याइदिइहाल्ने होइन। एसआइपी गर्नु छ भने एसआइपीमा डिपोजिट हाल्ने होइन, ब्याङ्कमा डिपोजिट हानिदिइहाल्ने होइन, बाँकीले खर्च टाल्न खोज्ने के। अनि त्यो चाहिँ तपाईँको असली स्यालेरी भयो कि। त्यो सुरुमै फोकस चाहिँ सेभिङ इन्भेस्टिङतिर हुनु पऱ्यो होइन,
स्यालेरीको लागि।
हो स्यालेरीको लागि त्यो गर्न सकियो। र अर्को भनेको चाहिँ नेपालको कन्टेक्स्टमा त्यो बार्गेनिङ कल्चर एकदमै छ होइन। त्यो बार्गेनिङ चाहिँ अलिअलि चाहिँ गर्नै पर्ने रहेछ क्या। भनेको अब अफकोर्स सानसानो कुरामा त फरक नपर्ला, त्यो 10-15 रुपियाँको त्यो होइन, तर अरू अरू केसमा पनि ल यही लुगासुगा सपिङ गर्न जाने हो भने पनि त्यो हाम्रो कल्चर यस्तो भइदिइसक्यो कि त्यहाँ मात्रै होइन, अरू अरू कुरामा पनि, इभन बाइक किन्ने कुरामा, भेहिकल्स किन्ने कुरामा, अथवा कुनै अरू फर्निचर किन्ने कुरामा, इन्सुरेन्स प्रडक्ट, यस्तो यस्तो कुनै कुनै कुरामा पनि जहाँ पनि चाहिँ बार्गेनिङ हुँदो रहेछ, जहाँ पनि चाहिँ अलिकति महँगै भन्ने रहेछ। त्यही भएर जे कुरा पनि ओके यस हुन्छ भन्नेहरूलाई बडा समस्या हुँदो रहेछ क्या। किनभने त्यो बार्गेनिङ कल्चर भएर उनीहरू सुरु माथिबाट भन्छन् त, प्रिपेयर भइसक्छ कि।
उनीहरू प्रिपेयर भइसकेको हुन्छ नि,
अनि जो कोहीले चाहिँ हुन्छ या सोझोहरू हुन्छन् नि, उनीहरू महँगोमा पर्छन् क्या। बाटोहरूले त बार्गेनिङ गर्नेहरूले अथवा नेगोसिएसन गर्नेहरू त उनीहरू त मिलाउँछन्, राइट प्राइस पाए, बाँकी त त्यो सोझोहरू फसे।
उनीहरूले राइट प्राइस पाए।
अनि नेपाल चाहिँ सोझोहरूको लागि, नेपालमा सोझो भएर काम छैन हो के हुन त। तर अब सोझो पनि कस्तो सोझो त भनेको त क्वेसन गर्न सक्ने भनेको त क्वेसन त त्यो हरेक ठाउँमा गर्नै पर्छ नि त, यहाँ मात्रै होइन संसारभरि नै गर्नु पर्ला। क्वेसन गर्नुपर्ने प्लस अलिकति आफू चाहिँ बढी केयरफुल हुने होइन, त्यो कुरा चाहिँ
आफूले आफूलाई डिफेन्ड गराउने।
चाहिने कुरामा डिफेन्ड गराउने त्यो कुरा त जरुरी छ। त्यो कुरा गऱ्यो भने सेभिङ पनि हुन्छ, प्लस रियल लाइफमा काम पनि भयो। अनि अर्को कुरा चाहिँ एउटा के भन्दाखेरि आफ्नो प्रायोरिटीहरू थाहा हुने कि आफ्नो चोइसेसहरू थाहा हुने। मानौ तपाईँ चाहिँ अब रेस्टुरेन्टमा जानुभयो, मेरो प्रायोरिटी मेरो चोइसेस के हो त, ल मलाई चाहिँ यो अमेरिकानो खानु छ अरे, थाहा छ नि त। अब त्यहाँ गयो के खाने को खाने, ल यो मगाइदिउँ भनेर त्यो हजारवाला त मगाउने पर्नु हुँदैन नि त। सो पहिले थाहा भयो भने त्यस्तो त्यस्तो चाहिँ हुँदो रहेछ
प्लस प्लस कुनै मार्टतिर पसलतिर जाँदाखेरि नि मलाई चाहिएको छ एउटा करेन्ट चाउचाउ, अब त्यो चाउचाउ ल्याउँछु म, लिँदाखेरि मलाई अफर गरिदिन्छन् कि यो पनि लानुहोस् न, यो पनि अलि अफरमा चलिरहेको छ, यो पनि अफरमा चलिरहेको छ भनेपछि अब त्यहाँनिर स्पेन्ड भइदियो कि ओभर स्पेन्ड। खासमा लिन गएँ चाउचाउ, तर लिएर आउँछु म अरू कुरा कि कहिले साबुनै अफरमा दिइरहेको हुन्छ, कहिले बिस्कुट अफरमा हुन्छ, कहिले चक्लेटै buy one get one free हुन्छ होइन। मलाई चक्लेट चाहिएको छैन तर अफरमा छ, अब भोलि पर्सि किन्यो भने त महँगो पर्न सक्छ, सो आजै उठाइदिन्छु भनेर पनि लिइन्छ नि त। सो यस्तै हेबिटलाई पनि कन्ट्रोल गर्नु पर्यो।
है। नो your choices चाहिँ भयो त, म के को लागि हो त होइन, मेरो चोइसेस के हो, मेरो लिस्ट के हो त, त्यो थाहा भयो भने त।
अनि म चाहिँ के गर्छु भन्दाखेरि आफूलाई चाहिँ एकदम डिसिप्लिन बनाउँछु कि सुरुमै घरबाटै सपिङ गर्न जान्छु भने चाहिँ मेरो यति लिस्ट हो, योभन्दा बढीमा किन्दिनँ भनेर पुरै दिमागमा सेट के, जसले सुकै अफर गरोस्, फ्रीमै दियोस्, मलाई चाहिँदैन। अस्ति म एउटा रेस्टुरेन्टमा गएको थिएँ, त्यो नयाँ फ्लेभरको आइसक्रिम राख्नु भएको रहेछ कि, मैले त्यहाँ त्यो आइसक्रिम टेस्टै गरिनँ कि, मैले आइसक्रिम ट्राई गर्नुहुन्छ भने म एकदमै डिसिप्लिन थिएँ नि त, अनि म सुई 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 हिँडिदिएँ कि बाहिर नखाने भनेर, खायो भने त मलाई किन्न मन लाग्छ, अब मिठो रहेछ भने चाहिँ नेक्स्ट टाइमलाई मलाई आयो नि त, मिठोपन त मलाई रहिरहन्छ नि त।
ए अँ अँ
अनि नेक्स्ट टाइम म जाँदाखेरि त मलाई ब्रेनमा हिट गरिहाल्छ नि त, ओह यो त पहिला अस्ति स्याम्पल खाँदाखेरि मिठो लागेको थियो, ट्राई गर्नु पऱ्यो, आज चाहिँ घर लिएर जान्छु भनेर सोच्थेँ नि त। भनेपछि त्यही विचार लाग्यो कि मलाई। अनि मलाई त्यो फ्रीमा दिएको स्याम्पलहरू मोस्टली चाहिँ यो भाटभटेनीमा फ्री स्याम्पल आउँछ कि एकदमै हर्लिक्स हुन्छ, नयाँ हर्लिक्स आयो, कोल्ड हर्लिक्स, अनि त्यो चियाहरू, धुपहरू होइन, अनि चाउचाउ नै बनाइरहेको हुन्छ कि कहिलेकाहीँ त। भनेपछि धेरै कुराहरू चाहिँ फ्रीमा बाँडिरहेको हुन्छ कि। So they are not dumb के त्यो फ्रीमा बाँड्नलाई होइन, त्यो स्ट्राटेजी हो नि त, मार्केटिङ स्ट्राटेजी हो। नेक्स्ट टाइम त किन्नु पऱ्यो मिठो लागेपछि। भनेपछि म चाहिँ त्योबाट बच्छु कि मेरो आफ्नो एक्सपिरियन्स अनुसार चाहिँ म चाहिँ सकेसम्म त्यो फ्रीमा कसैले दिन्छ भने I avoid it, म खाँदिनँ। ओके नखाने। अस्ति पनि मैले छोडिदिएँ कि आइसक्रिम।
ए।
मलाई आइसक्रिम मनपर्छ तर फ्रीमा दिइरहेको थियो, तर मैले नाइ भनेर म निस्किएँ कि। मलाई भोक लागेको थियो, मोमो खानु थियो, म भित्र छिरेँ, मोमो अर्डर गरेँ, त्यहाँ धेरै आइटम थियो, म जाने बित्तिकै सोच्दै सोचिनँ, एउटा मोमो भन्थेँ, टक्क पैसा दिएँ, टेबलमा आएर बस्थेँ, अनि हिँड्थेँ, अनि हिँड्दाखेरि आइसक्रिम दियो, मैले अभोइड गरिदिएँ, गएँ, सक्यो कि केस क्लोज। यदि मैले त्यहाँ मेनु हेरेर बसेको भए, मेनु पढेर बसेको भए मलाई एउटा मनमा एउटा निड अथवा वान्ट जेनेरेट भइसक्थ्यो कि, इच्छा आइसक्थ्यो नि त, यो बर्गर यहाँ मिठो पाइन्छ जस्तो, यो बर्गर खान पाएँ त आज म मोमो खान्छु, ठिकै छ, अर्को पालि चाहिँ म आउँदाखेरि बर्गर खान्छु यहाँ भनेपछि त अहिलेसम्म पनि यदि मैले त्यहाँ यदि त्यो मेनु हेरे भए म अहिले पनि सोचिरहेको हुन्थेँ बर्गर भन्ने बित्तिकै ए अँ त्यहाँको बर्गर मिठो थियो जस्तो लाग्यो, अर्को टेबलमा नि खाइरहेको थियो जस्तो, अँ यो खानु पऱ्यो भनेर म त्यो सोच्थेँ होला नि त। भनेपछि म जान्थेँ होला नि त, भनेपछि मेरो एक्स्ट्रा खर्च हुने हो नि त। भनेपछि म मेरो चाहिँ यसरी चाहिँ मैले एक्सपेन्सलाई चाहिँ रोकिदिन्छु।
ठिक हो कुरा।
यस्तो यस्तो कुराहरू चाहिने रहेछ।
एउटा पहिला पहिला चाहिँ के सुनिन्थ्यो भन्दाखेरि हाम्रो गाउँघरतिर फ्रीमा यो चुरोटहरू बाँड्थे अरे कि होइन। अनि अब
निकोटिन एकदम एडिक्टिभ,
फ्रीमा पाएको कुरा केही पनि भएन, खाइयो गऱ्यो, पछि त के त लाइफ लङभरि त्यो कस्टमर भएन त, त्यसरी हुक गराएको थियो अरे क्या।
हो नि, एउटै बट्टै दिए पनि भयो नि होइन सुरुमा त।
यदि त्यो एउटा स्टोरी पनि छ क्या, एउटा जुत्ता कम्पनीले चाहिँ एकजना इम्प्लोइलाई चाहिँ ल जाऊ तिमी देशभरि जाऊ, हाम्रो मार्केट सबैभन्दा बढी कहाँ छ खोजेर लाऊ भनेर भनेछ अरे होइन। अनि उसले चाहिँ गएछ गएछ, एउटा गाउँमा चाहिँ कोही पनि जुत्तै नलाएको मान्छे देखेछ अरे क्या। अनि अर्को गाउँमा चाहिँ पुरै जुत्ता लगाएको, खतरा खतरा जुत्ता लगाएको गाउँ देखेछ अरे। अब जब उसले रिपोर्ट प्रेजेन्ट गर्नु थियो नि त, सर यो गाउँमा चाहिँ सबले डिफ्रेन्ट डिफ्रेन्ट भेराइटीको जुत्ता लगाइरहेछन्, एकदमै जुत्ता लाउने गाउँ रहेछ, त्यही भएर यो गाउँमा फोकस गर्नु परेन, ए त यो त काम छैन, यहाँ त जुत्तै नलाउने रहेछन् भनेर चाहिँ भनेछ अरे। अनि त्यो सरले चाहिँ असली मार्केट त यहाँ छ भनेछ क्या, अनि जाऊ अब यिनीहरूलाई चाहिँ लगेर जुत्ता फ्रीमा डिस्ट्रिब्युट गर्नु पऱ्यो भन्यो अरे के स्ट्राटेजी चाहिँ। हामीलाई त लस हुन्छ नि, कहाँ फ्रीमा बाँड्ने। उनीहरूले त्यहाँनिर जुत्ता डिस्ट्रिब्युट गरे, त्यसपछि त हो जुत्ता लाउँदा त सजिलो हुँदो रहेछ, अर्को टाइमदेखि पर्चेस हुन थाल्यो होइन। सो समथिङ यस्तै थियो स्टोरी।
त्यही। सो हामीले चाहिँ त्यो कम्पनीलाई फाइदा भइरहेछ, कम्पनीलाई फाइदा हुनु भनेको हामीलाई लस हो, हामी एज अ पर्सनल कि होइन, त्यो कुरालाई पनि बुझ्न जरुरी छ। हामी तपाईँको मनी एडभाइसमा थियौँ, हामी अलिकति डिफ्रेन्ट मार्केटिङ स्ट्राटेजीतिर पुग्यौँ। मार्केटिङ स्ट्राटेजीमा पनि हामीले आफ्नो पैसालाई कसरी त्यो मार्केटिङ स्ट्राटेजीबाट बच्ने कम्पनीको भन्ने कुरा।
कसरी बच्ने, यसरी नै बच्ने भनेको you have to, we should not be impulsive buying, conscious buying चाहिँ हुनु पऱ्यो कि केही कुरा पनि।
हो, यसरी अनि प्लस के चाहिएको छ एक दुई दिन कुर्ने, पछि साँच्चीकै चाहिएको छ भने किनिहालिन्छ।
कतिपय कुरा त्यही त हुन्छ नि त, अहिले नभई नहोला जस्तो लाग्छ, just wait for one week, ए यो त मलाई चाहिन्छ र भन्ने जस्तो अवस्था आउँछ कि, त्यो डिले पर्चेसिङ भन्छ नि त।
यसरी पनि पैसा जोगाउन सकियो।
अफकोर्स कतिपय केसमा हुन्छ त है यो त एकदमै।